साथीहरू अहिले म अमेरिकन एयरलाइन्सको फ्लाइटमा छु। अहिले म कोलम्बसदेखि लस एन्जलको लागि छु। 5 घन्टाको फ्लाइट छ मेरो, 5 घन्टा 20 मिनटको। त्यसपछि मेरो हङकङदेखि छ flight.
Boarding is complete. Flight attendants secure the cabin for departure.
साथीहरू अहिले म चाहिँ लस एन्जल एयरपोर्टमा छु होइन। म अहिले हङकङको लागि चाहिँ अर्को गेटतिर जाँदैछु। एक्लै भएर बोर लागिरहेको छ क्या, एक्लै छु, कोही छैन साथी होइन। इमर्जेन्सीमा जानु पऱ्यो, त्यही भएर एक्लै छु। यसो गफ गर्ने साथी भइदिए गफ गर्नुहुन्थ्यो नि त, गफ गर्ने साथी पनि कोही छैन, त्यही भएर। कति हिँडिसक्यो यार, गेटै आउँदैन अझै। गेट पनि कहाँ हो कहाँ यार, कति ठुलो हो एयरपोर्ट यहाँको। साथीहरू गेटमा आएर बसिरहेको छु होइन, मजाले। अझै 2 घन्टा छ जानलाई, गेटमा बसिरहेको छु आनन्दसँग। अब के गर्नु, कोही छैन बोल्ने साथीहरू, बोर छ हौ साथीहरू। ए यसरी सबैजना बसिराख्नु भएको छ होइन, म पनि बसिरहेको छु। ल साथीहरू अब लस एन्जलबाट पनि उड्न थाल्यौँ हामी होइन। अहिले लस एन्जलमा छौँ। अब लस एन्जलबाट हङकङको लागि उड्छौँ। 15 आवरको छ फ्लाइट। डिनर टाइम साथीहरू, मुभी हेर्दै ट्याक्क डिनर खाँदै गरिरहेको छु अब म।
जे होस् दुईचोटि मिल अर्डर गरेको रहेछ बुढीले, त्यहाँबाट लगाइदिएर रहेछ। दुईचोटि मिल आयो, खुसी लाग्यो, भोक लागिरहेको थियो, झ्याप्प खाइन्छ। हिजो साँझ राइस आएको थियो, अहिले पनि रोटी सहितको आयो होइन, रोटी सब्जी भएको दामी छ मिल।
भर्खर ल्यान्ड भयो साथीहरू। साथीहरू अहिले हामी चाहिँ हङकङको एयरपोर्टमा आइपुगेका छौँ होइन। 13 घन्टाको लामो ट्रान्जिट छ। हामी नेपाली 4-5 जना भेट भएको छ, 4-5 जना बसिरहेको छौँ यहाँ गफ गर्दै। हाम्रो 13 घन्टाको ट्रान्जिटमा अहिले चाहिँ हाम्रो कति 6-7 घन्टा बित्यो होला, अझै छ 5 घन्टा अझै बाँकी छ। हामी यहाँ गफ गर्दै मजाले बसिरहेछौँ। यस्तै छ चलिरहेछ, नेपाली 5-6 जना भेट भइरहेछ।
13 घन्टाको ट्रान्जिटमा चाहिँ नआउनु होला गाइस, कोही पनि, साह्रै बोर हुँदो रहेछ।
लामो ट्रान्जिट नगर्नु होला, छोटो गर्नु होला।
छोटो गर्नु होला, छोटो मिठो हुँदो रहेछ।
यस्तै छ।
त्यस्तै छ।
यहाँ जापान जाने भाइ बहिनीहरू पनि धेरै हुनुहुन्छ, नेपालको झन्डाहरू बोक्नु भएको छ है। यो हङकङको एयरपोर्ट हो साथीहरू। अहिले हामी यहाँ हङकङको एयरपोर्टमा छौँ होइन। यहाँ धेरै नेपाली देख्न सक्नुहुन्छ, नेपालको झन्डा लगाएका नेपालीहरू है। साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, हङकङ सरकारले हङकङको एयरपोर्टमा यसरी चाहिँ यात्रुहरूका लागि खानेपानीको व्यवस्था गरिदिएको छ होइन। वाटर जोन, यसबाट तातो पनि पानी आउँछ, चिसो पनि पानी आउँछ। हेर्नुहोस्, ए तातो पनि आउँछ, चिसो पनि आउँछ। यसरी यहाँ ग्लास पनि यसरी राखिदिएको छ होइन। ग्लासबाट ग्लास यहाँबाट तान्यो, पानी खायो, अनि यता यहाँ ट्र्यासमा यहाँबाट फाल्ने ठाउँ ट्र्यासमा फाल्यो। कति राम्रो सिस्टम छ साथीहरू। मेरो अहिले चाहिँ यो 13 घन्टाको लामो ट्रान्जिट हो, त्यही भएर म अहिले एयरपोर्टमा बसिरहेको छु। म बिहान 6 बजे आइपुगेको थिएँ, साँझ मेरो 7 बजी मात्र फ्लाइट छ नेपालको लागि हङकङदेखि। त्यही भएर एक्लै घुमिरहेको छु अहिले म। साथीहरू बल्ल अहिले चाहिँ अब गेट आयो होइन, गेट नम्बर 63 रहेछ हाम्रो। अहिले बल्ल गेट आयो, दिनभरि वेट गरिसकेपछि अहिले आएछ। अब हामी आफ्नो गेटतिर जाँदैछौँ। 13 घन्टाको लामो बसाइपछि एयरपोर्टमा ट्रान्जिटपछि अब चाहिँ फाइनल रूपमा बोर्डिङ पास लिएर प्लेनभित्र छिर्दैछौँ।
乘客，根據安全條例，所有手提行 李都必 須放喺前面座椅下 或行李櫃內。
13 घन्टापछि finally प्लेनमा बस्यो होइन साथीहरू। अब चाहिँ 5 घन्टा जतिमा नेपाल पुगिन्छ है।
任何物件 如因 體積或重量唔能夠存 放於上述位置，機 艙服務員會安排將閣 下 嘅行李 寄艙。
अब यस्तै छ, दिनभरि ट्रान्जिटमा बस्दा बस्दा tired भइरहेको छ। अब प्लेनमा बस्यो भने अब चाहिँ घर पुगिन्छ भन्ने भयो।
請小心打開行李櫃。
रातिको 10:30 बज्यो, भर्खर हामी चाहिँ काठमाडौँ एयरपोर्टमा ल्यान्ड भयौँ।
लगभग आधा घन्टा डिले भयो, भर्खर बाहिर निस्किरहेको छौँ। मान्छेहरू अझै पनि निस्किने क्रम जारी छ। हामी यसरी बसिरहेको छौँ। नेपालमा आइसक्यो, नेपालको पारा। बस आयो हामीलाई लिनलाई है। अब बसमा बसेर हामी एयरपोर्टभित्र जान्छौँ। अब एयरपोर्टभित्र पसिसक्यो होइन। अब यहाँ भिसा लगाउने कार्यक्रम हुन्छ, भिसा लगाउनु पऱ्यो अब 30 डेजको लागि। यो भिसा लगाउने पनि यत्रो लामो भिड छ, मान्छे अहिले टन्नै आयो क्या, साह्रै भिड छ अहिले एयरपोर्टभित्र। साथीहरू अहिले म होटलमा आइपुगेँ होइन। एयरपोर्टमा लामो लाइन थियो भिसा लगाउनेहरूको, त्यही भएर ढिलो भयो। अहिले होटलमा आउँदा 12:30 भइसक्यो रातिको। यो मेरो सरप्राइज नेपालको भिजिट हो होइन, कसैलाई पनि थाहा छैन म नेपालमा आउँदैछु भने कसैलाई पनि थाहा छैन, एकदम सरप्राइज आएको छु। अब को को सरप्राइज हुनुहुन्छ म नेक्स्ट पार्टमा हाल्छु। Keep supporting guys, stay tuned, thank you.